संसदीय व्यवस्थामा हुने कुरा नै हुन्छन्, आउने जाने चलिरहन्छ, त्यही भित्र रहेर भएको।
के न के कारण त होला नि, त्यतिकै हटाउनु पर्ने कारण के हो?
पदीय मर्यादा र कामको विषय जो हुन्छ, कार्य सम्पादनको विषयलाई
पदीय मर्यादा भन्नाले के अलिक मूर्त
मुख्य कुरा त्यही हो।
पदीय मर्यादा भन्नाले के भन्नु?
रूपमा?
अनि यो यति बुझ्दा ठिक हुन्छ, भइहाल्यो।
आर्थिक अनियमितता पनि हो। अलिकति आर्थिक अनियमितता गरेको अनि मुख्यमन्त्रीलाई नै अटेर गरेको भन्ने कुराहरू के हो?
होइन, केही होइन, अरू केही पनि होइन। मैले भने त यो संसदीय व्यवस्थाभित्र हुने कुरा नै हो। हट्ने रहने, हामीले आफ्नो उसमा रहेर काम गर्ने कुरा यो संसदीय भित्रको कुरा हो र यो चाहिँ केही छैन।
होइन, सामान्य अवस्थामा मन्त्री फेरबदल।
यो अनुभव भन्दा पनि अब यो खुसीको क्षण हो। अब कोही पदमुक्त भन्दा पनि पार्टीले उहाँलाई फिर्ता बोलायो, मलाई जिम्मेवारी दियो। धेरै अब यसमा धेरै ठुलो कुरो पनि केही छैन, यो सामान्य कुरो हो, यो निरन्तर भइरहने प्रक्रिया अन्तर्गत भएको छ। यो
स्वाभाविक हो,
स्वाभाविकै हो, यो त्यस्तो अस्वाभाविक केही छैन।
तपाईँको योजना के छन् अब?
अब म त्यहाँ जाँदैछु, के के छ त्यहाँ अहिलेसम्म भएको हेर्छु अनि त्यसपछि भनौँला नि तपाईँहरूलाई।
निकै चुनौतीपूर्ण पनि छ भन्छन् त्यो मन्त्रालयमा।
निकै चुनौती छ तपाईँको मन्त्रालय मातहतका धेरै कार्यालय अस्तव्यस्त छन्, अस्पतालको अवस्था त्यस्तै छ, शिक्षा लथालिङ्ग छ, कसरी गर्नुहुन्छ?
धेरै चुनौतीपूर्ण भए पनि त्यसलाई हामी एकदम सहज रूपमा समाधान गर्छौँ। त्यसको लागि तपाईँ ढुक्क हुनुहोस्, हामी एकदम सहज रूपमा त्यसको समस्या समाधान गर्छौँ हामी।